साथीभाइ हामी चाहिँ यहाँ सबैजना फाइनली साथीभाइ यस्तो दामी गुराँस फुलेछ। त्यस्तो काम चाहिँ नगर्नु होला तपाईँहरूले, अरू पनि आएर हेर्नुपर्ने हुन्छ यो गुराँसहरूलाई होइन। यो गुराँस हेर्नको लागि मान्छे कहाँ कहाँ आएको हुन्छ होइन कान्छा? सानो भाइसँग टिकटक बनाइयो, ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ गुराँस चाहिँ lovely. Welcome back to my YouTube channel. यहाँलाई फेरि पनि स्वागत गर्दछु। आफ्टर लङ टाइम पछाडि हामी चाहिँ सुके पोखरी घुम्न आएको छौँ। अनि थम्बनेल हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो, हामी चाहिँ धेरैजना सुके पोखरीमा आएको छौँ। अनि यहाँ तपाईँहरूलाई थोरै म यहाँ अलिकति भ्यू देखाउँ भनेर म यता छिरेको छु हो। यो चाहिँ चट्टो आलुबारी भन्छ होइन। अनि यहाँदेखि देख्न सक्छौँ यता माथिल्लो चोक तल्लो चोक तलै छ। अनि यहाँ चाहिँ गुराँस दामी फुलेको छ। तर अबको 10 दिनमा आउँदा यो गुराँस सबै सक्छ क्या, झरिसकेको छ सबै, भुइँभरि छ यहाँ। उयो सानो बोटको पनि भुइँभरि छ यी होइन। अनि यता पनि भुइँभरि छ, अलिअलि बोटमा अड्याएको छ क्या, अलिअलि बोटमा अड्याएको छ। हेर्दै गर्नु होला है त। ड्रोन पनि दामी बन्दो रहेछ। यो भाइ चाहिँ अलिकति तल झारेर होइन। अनि फुल चाहिँ यता गुराँसको फुल चाहिँ नि यस्तो छ नि साथीभाइ, आम्बो यो पनि त गुराँस, तर सबै ओइलिसकेको छ साथीभाइ। अबको 4-5 दिनमा सबै भुइँभरि हो। मलाई यति धेरै छ मान्छेहरू। ल अहिले चाहिँ यस्तो दामी फुलिसकेको छ होइन। ल हामी चाहिँ यता माथि पार्टी पकाउमा यहाँ चाहिँ हाम्रो लुङ्गा दाजुहरू हुनुहुन्छ, जाँदैछौँ। साथीभाइ हामी चाहिँ यहाँ सबैजना खाजा खान आँटेको।
यति हान्नेको दिउँसोभरि फिल्डमा।
अब चिया पानी सुरु भयो, अनि घुम्ने देख्ने ल।
लु त्यता चिसो खाने को को? सबैलाई चेस है, ब्लुटुथ चेस, हामी चाहिँ नयाँ स्पेसल खुकुरी खाने भयो है।
एकछिन एकछिन।
आम्मा वाइफाई चेस ल,
सबैले ब्लुटुथ गिलास त गिलास। कसैले यहाँनिर अब उठेर टेस्ट गर्ने कुरो हुँदैन। ल ल ल ल, वाइफाई वाइफाई
मन दुःख छैन नि?
कसैको मन दुःख छैन नि।
यता चाहिँ मन दुःख गर्दैछ जस्तो छ। चौ राम्रो छ। सो साथीहरू हामी चाहिँ खाजा साजा खाएर पनि यहाँ मासतिर अलिकति सानो भाइसँग म चाहिँ गुराँस फुलेकोतिर हल्का फोटोसोटो खिचौँ भनेर हामी चाहिँ जाँदैछौँ। अरू चाहिँ पुरा नाचिरहेछ होइन। होइन कान्छा, कस्तो लाग्यो त? रमाइलो लाग्यो? तर मलाई त सानो भयो, सबै गुराँस चाहिँ झरिसक्यो यार। आमामा साथीभाइ के गर्नु, योभन्दा 15-16 दिन अगाडि चाहिँ आउनु पर्ने रहेछ क्या यो ठाउँमा। यति मजाले गुराँस भुइँभरि मात्रै छ क्या गुराँस चाहिँ, तर दामी फुलिरहेछ माथि माथि चाहिँ होइन। यहाँ पनि दामी फुलेको रहेछ, यता पारी पनि लास्टै दामी। हामी चाहिँ यो माथि एउटा झ्याङ चाहिँ यस्तो फुलेको छ नि कान्छा, त्यहाँ गएर हल्का फोटो खिच्नुपर्छ ल दाजुभाइ भएर। आमामा तर गलियो नि होइन। गुराँस चाहिँ यसरी अलिअलि फुलेको पनि सबै टिपेर भुइँभरि फ्याँकिदिन्छ होइन। ल दामी त्यहाँ देखिँदैछ। हामी चाहिँ यो बोटमा माथिदेखि फोटो खिचौँ भनेर जाँदैछौँ कान्छो भाइसँग। यो चाहिँ हामीले गुराँस टिपेको होइन, यहाँ चाहिँ कसले भाँचाएर फ्याँकिरहेको थियो, त्यो चाहिँ भाइले बोक्दैछ। आमामा यति हिँड्दै यस्तो गाह्रो है ठ्याट। फाइनली साथीभाइ यस्तो दामी गुराँस फुलेछ। अझै नयाँ वर्ष लाग्न चाहिँ 11 दिन बाँकी छ। अनि 11 दिनमा यो गुराँस फुलेर पनि झरिसक्छ होला जस्तो लाग्दैछ। आउनुपर्ने चाहिँ योभन्दा 10-12 दिन अगाडि नै आउनुपर्ने हो है। यस्तो दामी फुलेको छ नि गुराँसहरू। हामी चाहिँ भाइसँग फर्किँदैछौँ होइन। है तिम्रो नाम के हो? सन्दीप। के हो? सन्दीप राई। भाइले चाहिँ यो गुराँस चाहिँ टिपेको छ होइन, यो कसैले यहाँ टिपेर भुइँभरि राखेको छ क्या। त्यस्तो काम चाहिँ नगर्नु होला तपाईँहरूले, अरू पनि आएर हेर्नुपर्ने हुन्छ यो गुराँसहरूलाई होइन। यो गुराँस हेर्नको लागि मान्छे कहाँ कहाँ आएको हुन्छ होइन कान्छा? अनि हाम्रो टोलीहरू चाहिँ तल गीत गाउँदै नाचे नाचे छ। अब हामी चाहिँ जाँदैछौँ है। यहाँ म तपाईँहरूलाई देखाउँछु है त, यो गुराँस चाहिँ है ओइलिसकेको छ क्या। अनि यो अब थाम्छ र 10-11 दिनमा वैशाख, आज त चैत 19 गते, अझै छ 11 दिन 1 गते आउनको लागि। तपाईँहरू पनि आउन सक्नुहुन्छ। बाटो चाहिँ तर राम्रो भएको छ र गुराँस चाहिँ झरिसक्छ होला साथीभाइ सबै। अलिअलि बाँचेको छ। यो चाहिँ पुरै सुके पोखरी, यता चाहिँ इलाम पर्छ, यता चाहिँ पाँचथर। आज तर दुईपट्टि नै हुस्सु लागिरहेको छ यो सुके पोखरीमा। दिमाग खराब। अघि यस्तो दामी खुलेको थियो, अगाडिको भिडियोहरू देखिहाल्नुभयो तपाईँहरूले। अनि गुराँस चाहिँ यतिको राम्रै छ है। अनि हामी चाहिँ यहाँ माथि एउटा दुइटा फोटो खिच्छौँ अनि हामी चाहिँ फर्किँदैछौँ। तल नाचेका नाचेको छैन कान्छा। ए टेरेका, यति त्यहाँदेखि यति आउनुलाई यस्तो सास बढ्यो नि साथीभाइ, गाह्रो छ हौ बुढेस काले छियो कि कसो हो साथीभाइ। सानो भाइसँग टिकटक सिकटक बनाइयो। ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ गुराँस चाहिँ लभली सुपर हिट तरिकाले फुलिरहेछ। अब चाहिँ हामी जान्छौँ होला सायद मेरो बिछाडमा है। मौसम चाहिँ आज बिहान चाहिँ दामी खुलेको थिएछ हो, राति राति चाहिँ अलिकति ढुमियो, तैपनि ठिकै छ। गुराँस चाहिँ यस्तो दामी फुलेको छ साथीभाइ, तपाईँहरू दामी इन्जोय गर्न आउन सक्नुहुनेछ वाट्सएप तरिकाले। ल है साथीभाइ, अहिले चाहिँ हामी राति परिसक्यो, रामिदेमा आइपुग्यो होइन। अब म चाहिँ फिल्म झरेर फेरि नाम्दो पुग्नु पर्ने हुन्छ, नाम्दो पुऱ्याएर फेरि फर्किनु पर्ने हुन्छ बजारतिर। यहाँ चाहिँ हाम्रो विवेक भ्लग्सको घरमा आइपुगेका छौँ। आजको भिडियो हेरिदिनु भयो, thank you so much. Bye गर्दैन कान्छा।
बाई।